नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि हामी मासिक राशिफल, असार महिनाको मासिक राशिफलका साथ प्रस्तुत भइसकेका छौँ। असार महिना समग्रमा तपाईहरूको कस्तो रहनेछ? शिक्षा, स्वास्थ्य, रोजगारी, पारिवारिक वातावरण, प्रेम जीवन समग्रमा कस्तो रहनेछ सटिक रूपमा हामी प्रस्तुत गर्नेछौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, चिना टिप्पण, कुण्डली विश्लेषण हामी यो च्यानलबाट प्रस्तुत गर्नेछौँ। यसै क्रममा अब हामी मेष राशिको असार महिनाको राशिफल प्रस्तुत गर्दैछौँ। मेष राशिका जातक यदि तपाईँ चुचे चोला लिलुलेलो अ बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका जातकहरूका लागि यो महिना तपाईँको राशिबाट सूर्यको गोचर तेस्रो भाव अर्थात् मिथुन राशिमा रहनेछ। तेस्रो भावमा सूर्यको गोचर रहनेछ, जसको फलस्वरूप मेष राशि भएका व्यक्तिहरूका लागि यो महिना समय उत्तम रहनेछ। राजनीतिक तथा समाजसेवीमा जनताको साथ र समर्थन प्राप्त हुने हुँदा राजनीतिक कर्मी तथा कूटनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहनेछ। खेलाडी तथा पराक्रमी क्रियाकलापमा समय लगानी गर्नेहरूले प्रशस्त नाम दाम इज्जत सङ्ग्रह गर्ने समय रहनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ। छोटो तथा रमाइलो यात्राहरू पनि तय हुनेछन्। जीवनशैलीमा सुधार आउनुका साथै समयको महत्त्व बुझ्दै अगाडि बढ्ने समय तपाईँलाई यो महिना रहनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवहार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउने अवसर पनि मिल्नेछ। वादविवाद तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिने समय पनि रहनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्धमा कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँका लेखहरू महत्त्वपूर्ण साबित हुनेछन् यो महिना। माया प्रेम तथा प्रेम जीवनलाई प्रेम सम्बन्ध विवाहमा परिणत हुने समय रहेको छ। तर पनि बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नुहोला, स्वास्थ्यमा समस्या आउन सक्दछन्। मेष राशि हुने तपाईहरूका लागि यो महिना कार्यमा उन्नतिका साथै व्यवसायमा पनि वृद्धि हुनेछ। स्वास्थ्यको क्षेत्र सबल रहनेछन्। आर्थिक उन्नतिका लागि भौतिक वस्तुहरूको लाभ रहनेछ। मित्र सुख मिल्नेछन् भनेदेखि शत्रु पक्ष निस्तेज कमजोर भएर जानेछन्। नयाँ कार्यमा उत्साह बढ्नेछ भने मन पनि नयाँ कार्यतिर आकर्षित हुनेछ। पारिवारिक सुख मिल्नुका साथै यात्राका योगहरू पनि देखिनेछन्। प्रेममा पारख बढ्नेछ। आय आर्जनका स्रोतहरू बढ्नुका साथै सन्तान सुख मिल्ने समय तपाईँलाई यो महिना रहेको छ। विद्या एवं स्वास्थ्य क्षेत्र सबल रहेको छ। कला साहित्यका साथै साङ्गीतिक क्षेत्रमा पनि विशेष संलग्नता रहनेछ तपाईँको यो महिना। असार महिनामा नोकरीमा स्थानान्तरण तथा पदोन्नतिको समय रहेको छ तपाईँलाई। कामका विभिन्न अवसरहरू फेला पर्नेछन्। आफ्नो दक्षतामा विभिन्न कार्यहरू सम्पादन हुनेछन्। एउटै काम दोहोर्याएर लाभ मिल्ने समय पनि रहेका छन्। रोकिएका अधुरा कामहरू पुनः प्रयास गर्दा यो महिना सफल हुनेछन्। विद्या र बुद्धिको विकास हुनेछ। सेयर बजार र व्यावसायिक काममा पनि राम्रो फड्को मार्न सकिने समय तपाईलाई यो महिना रहेको छ। शुभ कर्मको योग पनि यो महिना रहेको छ। यो महिनाका लागि शुभ अङ्क 1 र 7, शुभ रङ्ग घिउ रङ्ग वा गुलाबी रङ्ग तपाईलाई शुभ यो महिना रहनेछ। कुनै पनि शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता श्री गणेशको स्मरण गरी गरेको कार्यमा अधिक सफलता मिल्नेछ। तपाईले आँटेका, ताकेका, हाँकेका कामहरूमा सफलता मिल्नेछ। धन्यवाद। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र तपाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ पनि कमेन्ट गर्नुहोला। धन्यवाद।